यातायात व्यवस्था ऐन 2049 ले सामान्य अवस्थामा हर्न बजाउन नपाइने स्पष्ट व्यवस्था गरे पनि त्यो प्रावधान 24 वर्षपछि शुक्रबारबाट कार्यान्वयन गरिएको हो। नियमानुसार अब दुर्घटना हुने गरी खतरा भए वा सडकको अर्को भाग नदेखिने मोड आउँदा मात्र हर्न बजाउन छुट हुन्छ। तर नियम कार्यान्वयनको पहिलो दिन अघिल्ला दिन जस्तै हर्नको चर्को आवाज सुन्न नपर्ला कि सोच भने पूरा भएन। एम्बुलेन्स, सुरक्षाकर्मी, सब वाहन, दमकल लगायत आकस्मिक सेवाका सवारी साधन बाहेकले पनि शुक्रबार निष्फिक्री हर्न बजाइरहेको पाइयो। नियमबारे जानकारी नै नभएका, पालनामा सचेत देखिएका, लागेको बानी हटाउन समय लाग्ने भन्नेदेखि नियम व्यवहारिक होला र सम्मका चालक भेटिए। नियम उल्लङ्घन गरे जरिमाना हुन्छ भन्ने त्रासले भने धेरैलाई सचेत गराएको छ।
हर्न त नबजाउनु नै राम्रो हो र यो सानो सानो जब त्यति हर्न हुन्छ नि है, यिनीहरूले बजाउनु दिनुपर्ने हो खास। तर यो ठुलो बजाउँदाखेरि चाहिँ हो मान्छेलाई गाह्रो हुन्छ, बाटो हिँड्नुलाई अप्ठ्यारो हुन्छ, बिरामीहरू होस् हराउनु तिनीहरूलाई अप्ठ्यारो हुन्छ। अब वस्तुहरू बाटाभरि छोडेको हुन्छ, नबजाऊ रोड बाटै छोड्दैनन् है। के गर्ने सर अब यसको लागि चाहिँ अलिकति नियम त ठिकै हो, तर अलिकति अप्ठ्यारो पनि छ सर।
अब मान्छे छेउमा पुगिसक्यो होइन, त्यो अब बाटो छोड्दैन मान्छेले, बाटो नछोडेको कारण त्यो बरु प्रेसर हर्न नबजाइकन सानो हर्न बजाउनु दिनुपर्ने हो कि वास्तवमा, हो कि होइन भन्नु न। मान्छेले समस्या पार्छ बाटोमा, यस्तो यस्तोमा बाटोमा काटिरहेको हुन्छ, त्यो सरकारले बुझ्नुपर्ने कुरो हो क्या त।
यातायात व्यवस्था विभाग, स्थानीय प्रशासन, ट्राफिक प्रहरी र काठमाडौँ महानगरपालिका पहिलो चरणमा जति बेला पनि हर्न थिचिरहने चालकलाई नियमबारे जानकारी गराउने अभियानमा छन्। दोस्रो चरणमा पनि नियम उल्लङ्घन गर्ने चालक कारवाहीको भागीदार हुनेछन्। ट्राफिक प्रहरी पहिलो दिन नै पूर्ण नियन्त्रण भन्दा प्रचार प्रसारलाई बढाएर क्रमशः अभियान सफल बनाइने बताउँछ।
भन्दा अलिक कमै बजाएको छ नि त अहिले। त्यो त सबैलाई थाहै छ, अब नेट सबैहरूमा सबैले हेरिराख्नु भएको छ। त्यो चाहिँ अब खास यो ध्वनि प्रदूषणलाई चाहिँ कम होस् भनेर भन्न खोज, कम होस् भनेर भन्नको लागि चाहिँ कम होस् भनेर चाहिँ यो नियम लागू गरेको जस्तो लाग्छ। तर खासै यो हामीलाई माथिबाट आदेश अब कारवाही गर्नु भनेर खासै आदेश आएको छैन, आदेश आउँछ होला बिस्तारै होइन। खासै अब यो विषयमा चाहिँ अलि माथिबाटै आदेश आउँछ होला, त्यही पनि हामीलाई चाहिँ अहिलेसम्म आदेश आएको छैन।
नियम उल्लङ्घन गर्नेहरू यातायात व्यवस्था ऐन 2049 को दफा 164 ग का अनुसार कारवाहीमा पर्नेछन्। जस अनुसार पहिलो पटकलाई 500, दोस्रो पटकलाई 1000 र तेस्रो पटकलाई 1500 रुपैयाँ जरिवाना हुनेछ। सरकारले यसअघि अस्पताल आसपास क्षेत्रमा हर्न निषेध गरे पनि कार्यान्वयन नभएको पृष्ठभूमिमा पछिल्लो नियमको कार्यान्वयनमा भने चुनौती छ। नयाँ वर्षको शुभारम्भसँगै राजधानीमा हर्न बजाउन पूर्ण रूपमा निषेध गरिएको छ, जसको प्रभावकारी कार्यान्वयन र अनुगमन र अनि यसको नियमन के कसरी हुन्छ त्यसका लागि भने केही समय पर्खनै पर्छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ दीपक अर्याल, काठमाडौँ।